गरिसक्यो, लाभै फल्न लाग्यो। जय श्री सीताराम।
तपाईँलाई नि भगवानको शक्ति रहेछ।
हामी म्याग्दी जिल्लामा रहेको तातो पानी कुण्ड, विशेष गरेर यो तातो पानी कुण्डको महिमा लामो छ, तैपनि छोटो छोटकरीमा भनेदेखि जसलाई यहाँ आएर नुहाउँछन्, लुतो चिलाउने रोग,
हामी म्याग्दी जिल्लाको तातो पानी कुण्डमा छौँ। विशेष गरेर यहाँ किन आउँछन् त भक्तजन भने जसलाई दादुरा, त्यसपछि आएर
लुतो।
त्यसपछि आएर अन्य रोगहरू जति पनि रोगहरू छन् सबै निको हुने किंवदन्ती र यहाँ नुहाएर जाने मान्छेहरू पनि त्यस्ता लुत्ताहरू, दादुरा, सेतो दाग, सबै रोगहरू निको भएको यहाँ हामीले पाइरहेछौँ।
हरेक रोगहरूको निको हुने ठाउँ यहाँ। जसलाई लुतो, दादुरा, त्यसपछि आएर दाग हुन्छ, जसलाई सेतो दाग, कालो दाग, रातो दाग, धेरै खालको दागहरू हुन्छ। त्यस्ता दागहरू यो तातो पानीमा आएर नुहाएपछि चटक्कै निको हुन्छ। किनकि यहाँ आउने धेरै भक्तजनहरू निको भएको हामीले थाहा पाएपछि हामी काठमाडौँदेखि यहाँ आयौँ र यो आनन्दमय छ। हजुरहरूले देख्न सक्नुहुन्छ सारा भक्तहरू यहाँ नुहाइवरी गइसक्नु भएको छ। जय श्रीराम।
गुरु, हिजो चिसो पानीमा नुहाउनु भयो मुक्तिनाथमा, आज तातो पानीमा नुहाउँदा कतिको तपाईँलाई गाह्रो अप्ठ्यारो डिफ्रेन्ट आज?
हिजो होइन, अहिले बिहान 6 बजे पनि हामीले मुक्तिनाथमा गएर कुवामा डुबुल्की मारेर आयौँ 3 चोटि, होइन? त्यहाँ चाहिँ अति चिसो थियो, हिजोको भन्दा आज चिसो थियो। हिजो करिब हामी 4 बजे पुगिरहेको थियौँ, होइन? त्यति बेला अलिक तातेको थियो भने आज पनि एकदम कठिनाइ थियो। अब यहाँ बसेपछि त्यहाँको भित्र गएको चिसो यो तातो पानीले सहज बाहिर निकाल्छ, एउटा कुरो त्यो छ। अर्को कुरो हामीलाई चर्म रोग लागेको हुन्छ नि, चर्म रोग पनि निको हुन्छ। अर्को कुरो गुप्त रोग भनिन्छ, जसमा नारी पुरुष दुइटैलाई हुने, चिलचिलाउने, होइन, त्यस्तो रोग पनि निको हुन्छ यहाँ आएपछि। र धेरै भक्तजनहरू यहाँ आएर स्नान गरेपछि निको भएर ठुल्ठुला घर गएको छन् अनि ठुल्ठुला हस्पिटल गएर उपचार गर्दा पनि नभएको र यहाँ आएपछि उपचार भएको हामीले थाहा पाइरहेछौँ। त्यसमा ठुलो शक्ति छ देवादेव देव महादेव शिवशङ्कर बोलेको हर हर महादेव, हर हर महादेव शम्भु, जय हो, जय हो।
हर हर महादेव।
दर्शकवृन्द नमस्कार। हामी म्याग्दी जिल्लामा रहेको यो तातोपानी कुण्डमा छौँ। हामीसित खुसी माता जोडिनु भएको छ। खास गरेर उहाँ विभिन्न जिल्लामा गइवरी उहाँले तप गरिसक्नु भएको छ नि त माता, एकदम भगवान प्राप्त गर्नुभएको छ। यहाँ यो खास गरी तातोपानी कुण्डको बारेमा हजुरसँग अलिकति परिचय पाउनु माताजी।
नारायण, यस तातोपानी कुण्डमा अब यसको बडो महत्त्व छ।
नारायण। हजुर
अब मलाई मेरो जन्म थलो दार्चुला महाकाली टाढा छ।
हजुर, टाढा छ नि त त्यो त
अब मलाई अलि यता नेपाली बोल्न आउन्न,
आउँछ, राम्रो आउँदो रहेछ।
अनि उसो आफ्नो डोटेली भाषा आउँछ। अनि यो तातोपानीको चाहिँ बडो महत्त्व छ। यहाँ सड्के मड्के यस्तो सुगर प्रेसर नसा सम्बन्धी विभिन्न रोगहरू यो पानीले सन्चो गर्छ। अनि यहाँ चाहिँ अस्पताल गएर जस्तै हात खुट्टा सड्केका टुटेका हुन्छन्, अस्पताल गएर सन्चो हुन्न। अनि यहाँ महिना 15 हजुर मर्केका महिना 15 दिन यहाँ सेकेपछि यहाँ सन्चो जोडिएर जान्छन्।
मर्केका।
त्यस्तो यो म्याग्दीमा चाहिँ 9 ठाउँमा तातो पानी छ, 9 ठाउँ छ यो म्याग्दी जिल्लामा।
ए
मैले जानेको 9 ठाउँमा तातो पानी छ, तर फरक फरक छ।
म्याग्दी जिल्लामै 9 ठाउँ छ। यहाँको र त्यो अरू 8 ठाउँको के फरक छ?
कुनै ठाउँमा एकदम नुनिलो बिरे नुन निस्किने पानी छ।
हजुर,
यता अलि अगाडि यता नार्सिङ भन्ने हजुर अलि उता त्यो अब वारी पर्छ के अरे, अब यताबाट जान्छ धुर्गु तातो पानी पारी पऱ्यो, अनि त्यसै सामने वारीबाट न्यारसिङको तातो पानी त्यो पाउदार भन्छन् त्यसलाई, पाउदार गाविस।
माथि तातो पानी पनि छ।
अनि त्यहाँ चाहिँ एकदम नुनिलो, त्यहाँ गानो गेस्टी अनि यस्तो सुगर अनि यस्तो शीतबातको लागि एकदम औषध भएको।
यहाँ हजुर बसेको कति भयो?
मलाई यतातिर मलाई 8 वर्ष हुन लाग्यो, अब 8औं वर्ष हजुर यही म्याग्दीमा
यहीँ बसेको 8 वर्ष भइसक्यो, यही म्याग्दीमा बस्नुभएको होइन? यहाँ कति दिन बिराएर आउनुहुन्छ? यहीँ बस्नुहुन्छ महिना 15 दिन 10 दिन कति बस्नुहुन्छ?
यहाँ आइन्छ गुरु। अब महिनाको धेरै ढिला भयो 2 चोटि, नत्र 3 चोटि 4 चोटि आइरहेको छु हजुर।
3-4 चोटि आउनुहुन्छ होइन? खास गरेर
अब हामीले यस्तो हामीले उसरी नुन अन्न खाइन्न।
हजुर
अहिले धेरै 11-12 वर्ष भयो नुन अन्न खाएको
नुन अन्न केही पनि खानुहुन्न,
हजुर, खाइन्न।
फलाहार गर्नुहुन्छ?
फलाहारी सागहरू आलु यस्तो यस्ता फलफुल यस्ता यस्तै खाइन्छ अनि नुन
फलाहारीमा त फलफुल, नुन र अन्न लिनुहुन्न। कति 10-12 वर्ष भयो, कति वर्ष भयो?
अब 12 वर्ष भइसक्यो।
कति मान्छेहरूले चाहिँ नाटक गरे पनि भन्छन् नि, माता बनिरहेछ नाटक भइ गरिरहेछ पनि भन्छन् नि धेरैहरू। के भन्न चाहनुहुन्छ ती मानवहरूलाई? खास गरी ती पनि मानव हो, हजुर पनि मानव हो, म पनि मानव हो, होइन? फरक के छ?
यो यस्तो हो कि तर जो जोसुकै हो जस्तो छ ऊ आफ्नै लागि छ, मेरो सोचाइ है। तर ऊ नाटक गरो चाहे झुटा बोलो अनि राम्रो गरो, राम्रो गरे भने आफ्नै लागि छ, अनि जस्तो गरे भने तर देख्ने मान्छेले राम्रो देख्नु पर्यो। जोसुकै हो बराबरको देखेपछि उसको दोष उसलाई लागेन। नत्र अब जस्तै ए फल्साना त यस्तो छ, त्यो नराम्रो छ, त्यसले चोरी गर्यो, जारी गर्यो, त्यसले अकर्म गर्यो भनेपछि त्यो गर्नेको पाप चाहिँ भन्नेलाई देख्नेलाई लाग्छ भन्ने चाहिँ मेरो भावना छ है। तर म लेखा पढ पनि होइन, अ आ पढेको छैन।
हो त्यो कुरो हो।
अब यस्तै
हजुर दामोदर कुण्ड पनि जानुभयो,
दामोदर कुण्ड 5 चोटि पुगेको म।
मुक्तिनाथ,
मुक्तिनाथ त अब महिनाको एकचोटि दुईचोटि गइन्छ त्यसै। अहिले अब जति 8 वर्ष हुन लाग्यो यहाँ आएको, 8 वर्ष है।
अलिकति दामोदर कुण्डको बारेमा भनिदिनु न।
अब दामोदर कुण्ड चाहिँ अब दामोदर कुण्ड चाहिँ अब के भन्छन्, जस्तै स्वस्थानीमा विष्णु भगवान्लाई बिन्दाले श्राप दिएर शालिग्राम हुनुभएको छ, त्यही दामोदर कुण्डमा मिल्छन्, त्यहीँबाट बगेर देवघाटसम्म मिल्छन्।
भगवान विष्णु
अनि भगवान् कृष्ण अब कति युगदेखि अब पवन ऋषिका छोरा नल र कुबेर भन्न दुख भएर बसेका थिए। अनि कृष्णजी आएर कृष्णजी सानोमा यशोदा माताले यताउता चकचक गर्छ भनेर कुशका दाम्लाले झिक्कीमा बाँधेका थिइन्, आफू कतै काम गर्नु गएकी थिइन्। अनि त्यसपछि उनले चाहिँ अब त्यो सिउँ दामला सिउँ झिक्की गएर उहाँ दामोदर कुण्डमा गएर अनि त्यो कुशको दाम्लो छिनेर फालेपछि त्यहाँ कुसै कुस उम्र्यो। अनि त्यसै कुण्डमा गएर नुहाएपछि अब त्यसैको नाम दामोदर कुण्ड रह्यो। अब त्यो भगवान् कृष्णले दामलाले बाँधे दामोदर कुण्ड, दामलाले बाँधे हुनाले दामोदर कुण्ड।
भगवान कृष्णले नुहाएको ठाउँ दाम्लोले बाँधेको हुनाले दामोदर कुण्ड रह्यो, होइन त? ए
अनि त्यसपछि अनि कृष्णजीका हातमा चक्र थियो, त्यसलाई चक्रकुण्ड पनि भन्छन्। अनि यो पर्व पर्वमा जस्तै एकादशी अनि जन्माष्टमी यस्तो गुरु पूर्णिमा यस्तो पर्वमा चाहिँ एकदम साधना गरेको साधु छ भने अनि त्यो पर्वमा त्यहाँ बिहान बिहान 6 बजे त्यहाँ दर्शन पनि हुन्छ कृष्णजीको, प्रत्यक्ष दर्शन भइरहेको।
हजुर, प्रत्यक्ष हुन्छ। हजुरहरूले सुनिसक्नुभयो। खास गरी दामोदर कुण्ड, मुक्तिनाथ क्षेत्र, तातोपानी जहाँ हामी म्याग्दी जिल्लामा छौँ, विशेष गरेर हाम्रो खुसी माताले उहाँले पढ्नु भएको छैन, नपढे पनि ज्ञान आर्जन गर्नुभएको छ। पढ्दाखेरि विद्वान हुने र योग ध्यान तपले चाहिँ ज्ञानी हुने। ज्ञानी र विद्वानको फरक छ। हजुरहरूले सुन्नुभयो, विद्वानले किताब पढेर पुस्तक पढेर उसले त्यो ज्ञान आर्जन गर्छ, तर ज्ञानी योगीहरूले चाहिँ भगवान स्वयं प्राप्त गरेपछि ऊ चाहिँ ज्ञानी बन्छ कि या कसैलाई झुटो बोल्नु हुँदैन, कसैलाई मार्नु हुँदैन, हिंसा गर्नु हुँदैन भन्ने चाहिँ त्यो चाहिँ ज्ञानी हो। ज्ञान र विज्ञानलाई त्यसरी जोडिएको छ। हामीसित खुसी माता हुनुहुन्थ्यो। हामी म्याग्दी जिल्लामा छौँ, तातोपानी क्षेत्रमा, जहाँ यो कुण्ड हजुरहरूले देख्न सक्नुहुन्छ। विशेष गरेर यहाँ चर्मरोगको बारे, विशेष गरेर जसलाई चर्मरोग लागेको छ यहाँ आएर नुहाएपछि 100मा 100% ठिक हुन्छ भनेर माताजीले भन्नुभएको छ। हवस् माताजी, यहाँलाई पनि मुरीमुरी कोटी साधुवाद छ। जय श्रीराम।
नारायण।
माथि चाहिँ सम्म गइयो सबै मन्दिरसम्म।
त्योभन्दा अगाडि
ए त्यहाँ जान टाढा छ अरे।
त्यहाँ चाहिँ
भइरहेछ, पुरै डुब्नु न पुरै।
त्यत्रै शिवलिङ्ग छ, धेरै गुफाहरू, भिन्न गुफा पनि छ त्यहाँ, बाघ छ, ध्यान गरेका थिए। अनि त्यस्तै शिवलिङ्ग छ। माथि देखेपछि यो घिसेर अमानको छ नि।
जानुभयो? ए बा पौडी खेल्न मिल्दैन अरे।
भयो
भयो, एकचोटि आइस हात।
पानी खाँदै गर्ने हो। खरो हुन्छ पो मम्मीले बोतल पानी माथि गएर।